सर्ट लाउनु भएको छ, त्यो सर्टको चाहिँ यहाँ देब्रेपट्टि खल्ती भएको चाहिँ किन होला? हजुरहरूलाई याद छ? यहाँ खल्ती भएको किन होला के? किन यहाँ दाहिनेपट्टि राखेको भए नि त हुन्थ्यो, किन देब्रेपट्टि होला के?
Yes.
सोचिसो त हजुरहरूले,
Yes.
सोचिसो त हजुरहरूले, किन होला के?
सबै सबै।
यहाँ
Yes.
खल्ती भएको किन होला के? हेर्नुहोस् त, अहिले मैले यो 3 दिनको ट्रेनिङमा बसेर यसो विचार गर्दा हाम्रो सर्ट लाउनु भएको सबै हाम्रो दाइ भाइको यसो मैले हेर्दाखेरि सबैको देब्रेपट्टि नै छ। किन होला भनेको त हाम्रो त एकदम हामीलाई माया गर्ने चाहिँ, हामीलाई बचाउने चिज त यहाँ हुने रहेछ नि।
Yes. Yes.
अनि त्यसपछि अनि के अरे यहाँ हुने रहेछ नि हाम्रो, होइन भनेदेखि अनि त्यो साथसाथै हामीलाई बचाउने, हामीलाई अघि बढाउने सबै कुरा हाम्रो पैसा धन हामीले कहाँ राख्ने त? यहाँ राख्ने। कति माया गर्ने, हाम्रो माया गर्ने ठाउँ होइन त?
Yes.
हेर्नुहोस् त, यहाँ राख्ने खुसुक्क लाएर। यो त हाम्रो एकदम माया गर्ने ठाउँ हो नि त, एकदम माया गर्ने ठाउँ हो नि त।
Yes. Yes.
त्यही भएर छ खल्ती जे गरे नि चल्ती, छ खल्ती जे गरे नि चल्ती, छैन खल्ती जे गरे नि गल्ती।
गरे नि चल्ती। ए
छैन, यो छैन खल्ती भनेदेखि हामीले त जे गरे नि गल्ती। अहिलेसम्म त हामी त गल्ती नै गल्ती गरेर छौँ।
यस, एकदम राम्रो, एकदम
अब हाम्रो गल्ती नहुने, हामी अघि बढ्ने
सही।
ठाउँ त हामीले त बल्ल पो भेटेका रहेछौँ।
Yes.
र त्यस साथसाथै अब यस्तै मिटिङहरूमा, ट्रेनिङहरूमा, यस्तै कार्यक्रममा जाँदाखेरि बुझ्दाखेरि होइन सबै कुरा थाहा हुने रहेछ, दिमाग एकदम चल्ने रहेछ, बाठो हुने रहेछ होइन। अब मैले चाहिँ एकदम हातले लेखेर टिपेर जान्न नसके पनि यहाँभन्दा अघिका कुरालाई सबै खाली गराएर अब हाम्रो यो Global ओरेन्जको जति पनि छ नि यो दिमागमा राखेर यो 2 इन्चीको सटरले खोलेको खोले खोलेको खोले गर्नुपर्ने खुकुरी बनाउँदैछु।
Yes. Yes.
र यही साथसाथै एउटा कथा भनौँ कि एउटा जीवनको रियल घटना भनौँ कि होइन, एउटा सानो प्रश्न म गर्दैछु, अब भनौँ न भन्दैछु।
एकदम एकदम।
एकजना हाम्रो चाहिँ अब भनौँ न हाम्रो अब एउटा गाउँमा अथवा एउटा ठाउँमा दुईवटा छोरी, एउटा भनौँ न बाबा मम्मी चारजना एकदम राम्रो परिवार हुनुहुन्थ्यो अरे होइन। अनि त्यसपछि अनि कारणवश एक दिन उहाँको के अरे हस्बेन्डको चाहिँ हार्ट एट्याकको कारणले चाहिँ एक्कासी मृत्यु भएछ होइन। अनि त्यसपछि ती आमाले ती दुईवटा छोरीलाई पालन पोषण गर्दै, हुर्काउँदै, बढाउँदै, पढाउँदै ठुलो बनाइन् होइन। त्यस क्रममा ठुलो भइसकेपछि छोरी न त हो होइन। अनि तपाईँको चाहिँ हाम्रो गाउँ समाजमा कस्तो चलन छ भनेदेखि छोरी हुर्की, अब चाहिँ उसको बिहादान गर्ने बेला भयो होइन, गरिदिनु पर्यो भनेर चाहिँ हाम्रो भनौँ न तेरो छोरी त हुर्किसकी, अब बिहादान गर्ने बेला भयो, तैँले केटा खोजेको छैन भनेर हाम्रो समाजले भन्छ नि हामीलाई। भनेदेखि त्यस साथसाथै आफ्नै एउटा आफन्तले चाहिँ ल छोरीहरूको बिहा गर्नु पर्यो। अनि त्यस त्यो क्रममा चाहिँ राम्रो राम्रो घरकेटा छन् होइन, बिहा गरिदिनु पर्यो भनेर ती आमालाई सल्लाह दिनुभएछ। अनि त्यसपछि ती आमाले सोध्छिन्, हो किनभने मेरो छोरीहरू हो, मैले बिहादान गर्नुपर्छ, दिनुपर्छ भनेर सोचिछिन्। अनि त्यसपछि कस्तो के छ ती केटाहरू, कस्तो खानदानीको हो अथवा चाहिँ कस्ता शील स्वभावका छन् होइन भनेर चाहिँ ती आमाले सोध्नु भएछ। अनि सोद्धाखेरि चाहिँ एकदम राम्रो उहाँहरूको शील स्वभावदेखि उहाँहरूको परिवारमा अथवा चाहिँ उहाँहरू एकदम धनी परिवार हो होइन भनेर चाहिँ हाम्रो त्यो अब माग्न आउने लमी भनौँ कि के भनौँ उहाँले चाहिँ बताउनु भएछ। अनि त्यसपछि अब भनेपछि अब निर्णय गर्ने त ती आमा एक्लै हुन्थ्यो घरमा होइन, भनेपछि आमाले चाहिँ बिहे गरिदिने निर्णय गर्नुभएछ। अनि त्यसपछि बिहे गरेर गइसकेपछि अनि पछाडि ती आमाले अब छोरी, आफ्नो छोरी चेली जब माइत आउँछिन् अनि त्यसपछि अनि नानी ज्वाइँ कस्ता हुनुहुन्छ, अनि तिम्रो परिवार कस्ता छन् भनेर चाहिँ सोध्नु भएछ होइन। अनि त्यस क्रममा चाहिँ अनि छोरीले भन्नुभएछ, आमा कुरै नगरौँ, के अरे हजुरलाई पहिला हामीलाई कुरा गर्न आउँदाखेरि हामीलाई यस्तो भन्ने मान्छे आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदम धनी मानी केटा एकदम राम्रो शील स्वभाव भएको एकदम भनौँ न।
राम्रो हुनुहुन्छ भनेर भन्नुभएको थियो। तपाईँका ज्वाइँ त यस्तो काम नलाग्ने रहेछन्, यस्तो काम नलाग्ने रहेछन्, दिनभरि लहर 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 हल्लिया छ, क्यारम बोर्ड खेल्या छ, तास खेल्या छ, अनि त्यसपछि अनि डुलिया छ, बेलुका 9 बजे राति घर आएका छ, यस्ता रहेछन् आमा भनेर चाहिँ ती छोरीले बताइछिन्। अनि त्यसपछि अनि भनेपछि उहाँको चाहिँ एउटा मात्रै नभएर दुइटै छोरीको त्यस्तै परेछन् के। अनि परेपछि अनि ती आमाले कस्तो सल्लाह दिछिन् भन्नु होला भने, छोरी अब किनभने ज्वाइँको भर पर्नु हुँदैन, तिमीले आफैले गरी खानुपर्छ भनेर चाहिँ ती आमाले ती छोरीहरूलाई सल्लाह दिछिन् कि।
Yes.
अनि तपाईँको सल्लाह दिने क्रममा चाहिँ सल्लाह कस्तो दिछन् ती, अनि दिएछन्, दिएपछि अनि आमाको सल्लाह मानेर ती छोरीहरूले चाहिँ के गर्नुभएछ भने, एउटाले गएर जेठी छोरीले गएर पहिला सुरुमा छाता र्याङकोट होइन, हाम्रो यी बर्सादी मोटरसाइकलमा हिँड्दाखेरि लाउने बर्सादीको पसल खोल्नु भएछ कि। अनि पसल खोलिसकेपछि अनि छोरीले आमा मैले पसल खोलेँ नि, हजुर आउनुहोस् न हेर्नलाई भनेर ती छोरीले बोलाउनु भएछ। अनि बोलाउँदाखेरि अनि त्यसपछि ती आमा त्यहाँ गएको बेला चाहिँ एकदम पानी परेको, झमझम पानी परेको। अनि त्यसपछि अनि त्यो पानी परेको बेलामा चाहिँ नानी छाता छ, नानी र्याङकोट छ भन्दै चाहिँ कस्टमरहरू आएर चाहिँ व्यापार भएको ती आमाले देखेछन्। अनि त्यसपछि अनि भोलिपल्ट घर फर्केर आएछन्। अनि घर फर्केर आएर तपाईँको बिहानको पूजापाठ धुप सल्काउने बेलामा चाहिँ अनि ए भगवान् परमेश्वर, मेरो जेठी छोरीको छाता र्याङकोट यस्तो पसल गरेकी थिइन्, आज पनि पानी परोस् भनेर धुप सल्काउँदै रहेछिन् के।
Wow.
अनि त्यसपछि अनि धुप सल्काउँदै रहेछिन् होइन।
Yes.
अनि त्यसपछि अनि अब किनभने ती आमालाई त टेन्सन थियो नि, छोरीको व्यापार भएन भने ती छोरीले के खालिन्, कहाँ बस्लिन्, के गर्लिन्, ज्वाइँहरू त्यस्ता लफुङ्गा छन् होइन भनेर चाहिँ ती आमालाई चिन्ता परेर बिहान बिहान धुप सल्काउँदा जहिले पानी परोस् भनेर धुप सल्काउँदै रहेछिन् है।
पानी। Yes.
अनि त्यसपछि त्यसै क्रममा चाहिँ अनि फेरि कान्छी छोरीले पनि अनि आमा मैले नि पसल खोलेँ नि, हेर्न आउनुहोस् त हजुर भनेर चाहिँ फेरि कान्छी छोरीकोमा पुगेछिन् है। अनि पुगिसकेपछि चाहिँ अनि कान्छी छोरीले चाहिँ कस्तो पसल गरिछिन् भन्नु होला भने तितौरा, पिठो, गुन्द्रुक होइन यस्तो यस्तो पसल गरिछिन् कि। अनि गरिसकेपछि चाहिँ अनि तपाईँको त अनि ती आमाले जानुभयो, देख्नुभयो। अनि कान्छी छोरीकोमा गएको बेलामा एकदम घाम लागेको अवस्थामा पुग्नु भएछ होइन। त्यतिखेर नानी तितौरा छ, नानी गुन्द्रुक छ, त्यो भने त हाम्रो एकदम घाम लागेको बेलामा खाने चिज हो नि त। अनि त्यसपछि त्यसो भनेर चाहिँ अनि ती आमाले अनि त्यहाँ देखेछिन्। अनि त्यसपछि आमा अनि त्यत्तिकै भयो, त्यो दिन त्यत्तिकै भयो, भोलि अनि आइन् घर होइन। घर आइसकेपछि अनि ती आमाले सोचेछिन् कि अब पानी परोस् भनौँ भने जेठी छोरीको व्यापार हुँदैन, अब घाम लागोस् भनौँ भने कान्छी छोरीको व्यापार हुँदैन, अब के गर्नु त।
कान्छीको।
अनि ती आमा त बसेर रुनी भन्दा काम केही भएन छ कि। अनि तपाईँको चाहिँ अब घाम लागेको बेलामा चाहिँ आँगनको डिलमा बसेर रुनी होइन, अनि तपाईँको पानी परेको बेलामा चाहिँ पिँढीको डिलमा बसेर रुनी कि। अनि त्यसपछि अनि सबैले गाउँलेहरूले छर छिमेक यताउता अनि किन रोएको यो बुढी, कति रुन्छ कस्तो रुन्छ बुढीले चाहिँ जतिखेर नि रोइरहेको थियो रोइरहेको थियो भनेर चाहिँ सबै छर छिमेक गाउँलेहरूले पनि भन्न थालिसके अरे कि। अनि त्यसपछि अनि एक दिन आँगनको डिलमा बसेर रोइरहेको बेलामा चाहिँ हाम्रो महात्मा भनौँ कि महात्मा नै गुरु आउनुभएछ अरे। अनि आउँदाखेरि अनि आमा हजुर किन रुनुभएको भनेर चाहिँ ती आमालाई सोध्नु भएछ। अनि त्यसपछि अनि ती आमाले भनिछन् होइन, के अरे म यस्तो यस्तो कारणवश यस्तो यस्तो कारणले रोएको हो बाबु, किनभने मेरा दुईवटा छोरीहरू थिए, अब पानी परोस् भनौँ भने जेठी छोरीको के अरे कान्छी छोरीको व्यापार हुँदैन, अब घाम लागोस् भनौँ भने जेठी छोरीको व्यापार हुँदैन, अब तिनीहरूले के खालान् गुरु अथवा महात्मा, मैले किनभने अब म के गरौँ, त्यही भएर मैले के अब केही सोच्नै सकिनँ, जतिखेर पनि मलाई त्यही टेन्सन हुन्छ भनेर चाहिँ ती आमाले भन्दाखेरि अनि त्यो गुरुले के भन्नुभएछ भने, आमा हजुरलाई म एउटै उपाय सिकाउँछु, त्यो मैले सिकाएको उपाय गर्नुहोला, अनि त्यसपछि हजुरलाई सब कुरा ठिक हुन्छ भनेर चाहिँ अनि भन्नुभएछ अरे। अनि लौ बाबु मलाई सुनाउनुहोस्, म त साह्रै चिन्तामा परेको छु भनेर चाहिँ अनि भन्दाखेरि अनि हजुरले सोच बदल्नुहोस्, हजुरले सोच बदल्नुहोस्।
Yes.
घाम लागेको बेलामा कान्छी छोरीको व्यापार हुन्छ, पानी परेको बेलामा जेठी छोरीको व्यापार हुन्छ भनेर हजुरले सोच्नुहोस्, हजुरलाई सबै ठिक भइहाल्छ।
Wow. Yes.
अनि भोलिपल्ट सेलिन नभन्दै ती आमाले सोच्दा त हो नि त होइन।
हो।
अनि भनेपछि हामीले चाहिँ सोच बदल्नु पर्यो होइन। अहिलेसम्म हामी जस्तो ठाउँमा थियौँ, जस्तो ठाउँमा रहिरहेको थियौँ, जस्तो गरी आफ्नो जीवनयापन गुजारिरहेको थियौँ, अब हाम्रो चाहिँ त्यसलाई बिस्तारै बिस्तारै छोड्दै अब चाहिँ हाम्रो यो ग्लोबल ओरेन्ज नेपाललाई चाहिँ एकदम साथ सपोर्ट दिएर चाहिँ र हाम्रो अघि नै हाम्रो पवन, म चाहिँ बाबु नै भन्छु होइन, उहाँले मलाई भाउजू भाउजू भनेर रेस्पेक्ट गर्नुहुन्छ र उहाँले भने जस्तै अगाडि तान्ने हाम्रो सरहरू म्यामहरू हुनुहुन्छ र पछाडि आउने हाम्रा साथीहरूलाई सँगसँगै नछुटाइकन लर्कन लाउँदै हामी चाहिँ सँगसँगै आज हामी जतिजना यहाँ उपस्थित भएको छौँ, भोलि सिङ्गापुर जाँदा एउटै प्लेनमा उहाँ गएर एउटै होटलमा सबैजना बसेर एकदम रमाउन मन छ, एकदम हेर्न मन छ। त्यसको लागि सिङ्गापुर सबैजनाले एचिभ गर्नै पर्छ, जसरी भने नि जानै पर्छ होइन।
यस।
त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
Thank you. So continue, continue.
ए हो। अब हाम्रो म इन्द्र सरलाई बोलाउन चाहेँ।